राहतको कुरा गर्नुपर्दा राहत त तपाईँको म्याक्सिमम् सबैले पाउनु भएको छ। तथापि पनि राहतभन्दा पनि अब झन्डै बाढी पहिरो गएको चाहिँ एक वर्ष पुग्न लागिसक्यो। अहिले चाहिँ यो स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले पनि पुनर्निर्माणमा अलि ध्यान दिनुपर्ने थियो। त्यसमा चाहिँ तिन तहकै सरकारको चाहिँ ध्यान नपुगेको भन्ने मलाई भान भइरहेको छ। सँगसँगै हाम्रो स्थानीय सरकार पनौती नगरपालिका र यो पनौती 12 को वडा अध्यक्षज्यूले चाहिँ सकनभर यो खोला छेउछाउको बस्तीलाई चाहिँ यो तटबन्धको लागि चाहिँ नि अहिले देखिरहनु भएको छ तपाईँले। अहिले तत्कालै 50 लाखको बजेटको चाहिँ कार्यान्वयन भयो र थप यो आर्थिक वर्षको पनि राम्रै बजेटहरू विनियोजन गर्नुभएको छ स्थानीय सरकारले। बाढी पहिरो जानुको पछाडि त यस्तो हो, अब यो लामो समयपछि यो हाम्रो जीवनकालमा पनि यो हामीले फर्स्ट टाइम देखेको, हामीलाई पनि त्यति धेरै क्षति हुन्छ भन्ने हामीले कल्पना पनि गर्न सकेका थिएनौँ। बाढी पहिरो जानुमा चाहिँ अलिअलि चाहिँ खानीको पनि प्रभाव छ र हामी स्थानीयको पनि अलिअलि दोष छ भन्नुपर्छ। किनभने खोला छेउछाउमा चाहिँ नि हामीले अलिकति अतिक्रमण गरेको कारणले पनि अहिले पछिल्लो पटक चाहिँ नि अब देख्न सक्नुहुन्छ तपाईँहरूले, खोला खोल्ने बेला यो खोला पनि नापेर खोलिएको अवस्था छ। अहिले चाहिँ त्यति त्रास छैन, तथापि पनि अब धेरै यो बाढी पहिरो गएको देखेर चाहिँ नि वास्तवमै धेरै प्रतिशत जनसङ्ख्या चाहिँ अहिले विस्थापित भइसकेको अवस्था छ, धेरै घरहरू। अब विस्थापित भएको परिवारलाई त हेर्नुहोस्, अब यो नेपालको भूभाग नै यस्तै छ होइन, कहिले भूकम्प जान्छ, कहिले बाढी पहिरो जान्छ। नेपाल सरकारसँग पनि स्रोत साधन कम छ होइन, अब सरकार नै चाहिँ ऋणमा चल्नुपर्ने अवस्था छ। तथापि पनि अब यो बाढी पहिरो गए पश्चात चाहिँ खोला छेउछाउमा चाहिँ यो तटबन्धको कामहरू चाहिँ बर्खा कुरेर नबसी हुन्थ्यो कि जहिले पनि यो नेपाल सरकारको काम कारबाही चाहिँ असार मसान्तको बेला मात्रै हुन्छ। त्यसो हुँदाखेरि दीर्घकालीन विकास पनि नहुन सक्छ, किनभने ठेकेदारहरूले त बजेटहरू फर्चेट गर्नुपर्ने हुनसक्छ। त्यही भएर बर्खा अगावै अहिले नयाँ आर्थिक वर्षको चाहिँ बजेटहरू विनियोजन भइसकेको छ। यो बर्खा लगत्तै दसैँ तिहारपछि नै कामहरू चाहिँ नि धमाधम सुरसार गरिदिनु भयो भने अब बाँकी रहेको नागरिकहरू चाहिँ नि अलि ढुक्कसँग बस्न सकिन्छ भन्ने मलाई लाग्छ। यो कुरालाई त स्थानीय सरकारले अलिक कडी कडाउ नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। म पनि त्यस्तो विकास विरोधी र उद्योगी विरोधी त होइन, तपाईँहरूले कुरा उठाइहाल्नुभयो। झन्डै 3 महिना अगाडि चाहिँ नि मैले यो खानी सम्बन्धी नै यहाँको स्थानीय नागरिकहरूसँग नै समन्वय गरेर आवाज उठाएका थियौँ र लगभग 3टा खानी चाहिँ नि सिलै भएको अवस्था थियो। 2 महिना जति तपाईँको ठप्पै भयो। त्यस पश्चात फेरि के गरी सञ्चालन गर्नुभयो त्यो मलाई थाहा भएन। तर तपाईँले प्रश्न गर्नुभएको उत्तर चाहिँ के दिन चाहन्छु भने म यो स्थानीय सरकारले चाहिँ बजेट बनाएर जुन खोला खोल्ने काम गर्यो नि, त्यतिखेर चाहिँ तपाईँको जति पनि ग्राभलहरू छ बाटोमा राख्ने काम गर्यो, त्यसलाई पनि उठाउनु पर्यो। र अब खानी सञ्चालन गर्ने क्रममा चाहिँ स्थानीय तहले यस्तो खालको कानुन बनाइदिनु पर्यो, डस्ट ग्राभलहरू चाहिँ खोलामा हाल्नै भएन। त्यो डस्ट खोला ग्राभलहरू खोलामा हाल्दाखेरि चाहिँ तपाईँको माथिबाट बाढी आउँछ र त्यो सब बगाएर चाहिँ नि अब अहिले हाम्रो भूगोल तपाईँले देखिहाल्नुभयो, रोशी पनि खोला घारी नै छ, यो कलाती बेल पनि खोला बस्ती नै हो। यसो हुँदा चाहिँ नि झन् जोखिम बढेर जान्छ। स्थानीय सरकारले नसकेकै भन्नुपर्छ, किनभने मैले अघि पनि तपाईँलाई फेरि दोहोऱ्याएँ, अब 3टा खानी सिल भएको थियो, त्यो चाहिँ कानुन विपरीत, राज्यलाई कर नतिरेको होइन, अनि त्यसपछि मापदण्ड विपरीत, राज्यलाई कर नतिरेको कुरा त आफ्नो ठाउँमा छ, मापदण्ड विपरीत बस्तीलाई असर गरेको। रवि लामिछानेजी गृहमन्त्री हुँदा पनि हो र पछिल्लो पिरियडमा हाम्रो आफ्नै मेयर साहबले पनि बोल्नु भएको थियो होइन। तर यसमा चाहिँ तपाईँको अलिक कडी कडाउ गर्न नसकेको अवस्था हो। यसमा हामी आम नागरिकले के बुझ्छ भन्नु होला भने जहाँ चाहिँ तपाईँको करप्सन भइरहेछ, यो पैसाकै चलखेल हो भन्ने मेरो बुझाइ हो। नभए तपाईँको सिल भएको खानीहरू त्यति सहजै चल्दैन, यहाँ चाहिँ चलखेलै भएको भन्ने बुझिन्छ, उहाँहरूले त्यति एक्सन लिन नसक्नु भएको भन्ने पनि बुझायो मेरो चाहिँ व्यक्तिगत रूपमा। अब हेर्नुहोस्, छिट्टै नै 84 आउँदैछ। अब हामीलाई 84 भन्दा पनि अहिले यो 82 सालमै कसरी सुरक्षित बनाउने भन्ने कुरामा चाहिँ हाम्रो स्थानीय सरकारलाई लाग्नु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले अहिले बजेट बनाइरहँदा चाहिँ 84लाई टार्गेट गरेर होइन, तपाईँ पहिला चाहिँ हाम्रो नागरिकलाई बचाउनु पर्यो। भएको नागरिकहरू विस्थापित भइरहँदाखेरि तपाईँहरूले अब 84 84 भन्ने होइन, मिसन 82 भन्नु पऱ्यो, 82मा भन्नु पऱ्यो। तर मलाई चाहिँ मेरो आफ्नो यो वडा चाहिँ हाम्रो चाहिँ अब वडा अध्यक्षज्यू पनि युवा अवस्थाकै हुनुहुन्छ, पढे लेखेको बौद्धिक हुनुहुन्छ होइन। मलाई चाहिँ के विश्वास छ भन्नु होला भने यो 82 सालभित्रै हाम्रो यो पनौती 12को मेन रोडहरू चाहिँ सबै पूर्ण रूपले बन्छ र बाँकी रहेको यो खोला बस्तीहरू पनि सुरक्षित हुन्छ भन्ने म आफ्नो विश्वास। त्यो चाहिँ अब हेर्नुहोस्, बाढी पहिरो गइसकेपछि सबैजना प्रभावित हो, घर गएको पनि पीडितै भइहाल्यो होइन। त्यो चाहिँ पहुँचको र पावरको दुरुपयोग हो भन्ने मलाई लाग्छ। किनभने त्यो घर लडिरहेको चाहिँ अब हाम्रै नजिकै, अब हाम्रै वडाको हो होइन, उहाँ चाहिँ अहिले सायद मेजर हुनुहुन्छ। उहाँको पुरै परिवार चाहिँ आर्मीको हो, उहाँको भयङ्करै ठुलो क्षति भएको हो होइन। तर एक खालको त्यो चाहिँ पावरको दुरुपयोग हो, किनभने सबै त्यो बेला प्रभावित थियो, सबैलाई दामाशाही हिसाबले चाहिँ नि पानी पाउनु पर्थ्यो भन्ने मेरो बुझाइ हो होइन। त्यो चाहिँ दुरुपयोग नै हो भन्न चाहन्छु। स्थानीय सरकारले आफ्नो स्रोत साधन भएसम्म परिचालन गरेको हो। यो यहाँको मात्रै कुरा होइन, देशभरि नै यस्तो हुन्छ नै। यो राहत चाहिँ मलाई लाग्छ सबैले पाउनु भएको छ, तर पहुँचवालाले अलिकति दुरुपयोग गर्यो भन्ने चाहिँ बजारमा आएको छ। मैले पनि नजिकबाट हेरेको छु होइन। यो हुन्छ नै, यो स्वाभाविकले लिनुपर्छ हामीले। सबैले पाउनु भएको छ राहत, तथापि पनि पहुँचवालाले अलि बढी पायो भन्ने कुरा हो। हस्, धन्यवाद।